Hello hello hello, सिम्याटको फारम खुल्यो। सिम्याटसँग सम्बन्धित धेरैजनालाई धेरैवटा चाहिँ प्रश्न छन्, धेरैवटा समस्याहरू छन्। सिम्याट के हो देखि लगेर सिम्याट दिइसकेपछि के हुन्छ भन्ने कुरासम्ममा धेरैजनालाई धेरै प्रकारको मुद्दाहरू छन्, धेरै प्रकारको इस्युहरू चाहिँ जान्न मन लागिरहेको छ र क्वेसनहरू मनमा एकदमै क्वेसनहरूको पुरै बेल भेग बगेर पुरै चाहिँ दौडिरहेछन् क्वेसनहरू। वान बाई वान हरेक क्वेसनलाई वान बाई वान आजको यो सानो भिडियोमा हामीले चाहिँ चर्चा गर्नेछौँ। सिम्याट के हो? सेन्ट्रल म्यानेजमेन्ट एडमिसन टेस्ट। युनिभर्सिटीले, त्रिभुवन युनिभर्सिटीले मास्टर्स लेभलमा स्नातकोत्तर अध्ययन गर्दै गर्दा एडमिसन टेस्ट लिन्छ। यहीको चाहिँ सर्टकट सिम्याट। अहिले तपाईँको लागि 2026, 2026को लागि, 2083को लागि है, कुरो बुझ्नुहोस्। अब सिम्याट पास गर्नै पर्छ, दिनै पर्छ, 100% दिनुपर्छ। सिम्याट पास नगरेकोले, सिम्याट इक्जाम नदिएकोले मास्टर्स पढ्न पाउँदैन, मजाले है, पाउँदैन। त्यो सिरियस कुरा हो। तपाईँले जनसुकै पावर लगाए पनि युनियनको चाहिँ प्रधानमन्त्रीको लागि पनि पाउनु हुनेवाला छैन, होइन? त्यो पाइँदैन, कुनै छैन कुरो। सिम्याट पास गर्नै पर्छ। अनि अर्को कुरा के छ भने प्रश्न, मोडेल यिनी कुराहरूमा अलिकति म पछाडि जान्छु। अनि सिम्याटको चाहिँ मैले जहाँ पढ्ने हो त्यहीँबाट सिम्याट दिनुपर्छ, त्यो होइन। उदाहरणको लागि म अहिले पुतली सडकमा बस्दैछु, अनामनगरमा बस्दैछु र मलाई चाहिँ शङ्करदेव क्याम्पसमा सिम्याट दिन मलाई सहज छ। अहिले मैले फर्म फिलअप गर्दा शङ्करदेवमा फिल अप गरेर मैले त्यहाँबाट त्यसको सेन्टर जहाँ हुन्छ त्यहाँ गएर मैले इक्जाम दिन्छु। इक्जाम दिइसकेपछि मलाई चाहिँ पढ्न मन लाग्ला कर्णाली प्रदेश गएर, त्यता मेरो जागिर छ, कर्णाली प्रदेशको राजधानी सुर्खेतमा चाहिँ मैले पढ्न मन लाग्ला र मैले सुर्खेत मोडल कलेज चुज गर्न सक्छु। त्यो मेरो इच्छा हो। मलाई चाहिँ पोखरा चाहिँ मेरो जागिरको सरुवा भयो, पोखरा सरुवा भइसकेपछि मलाई चाहिँ त्यहाँको एउटा कलेजमा पढ्न मन लाग्यो, मैले पाउँछु। त्रिभुवन युनिभर्सिटीको एफिलिएटेड जति छन् सम्बन्धन प्राप्त या उसको आङ्गिक क्याम्पसहरू जो छन् उहाँ गएर पढ्न पाइन्छ, नो प्रब्लम। तर मेन कुरा के हो भने यो पढ्नको लागि एमबिएस पास हुनैपर्छ, त्यसको स्कोर कार्ड हातमा हुनुपर्छ। यसरी बुझ्नुहोस्, +2 पढ्नको लागि तपाईँले जहाँसुकै एसईई दिए पनि हुन्थ्यो, एसएलसी जहाँबाट दिए पनि हुन्थ्यो, तर दिन चाहिँ पर्थ्यो, त्यो नदिएपछि हुन्थेन। अर्को कुरा, मैले त अघिल्लो वर्ष सिम्याटको फारम भरेको थिएँ, दिएको पनि थिएँ, पास पनि गरेको थिएँ, अनि अहिले मैले त्यही दिएर पाउँछु कि पाउँदैन अहिले मास्टर्स गर्न पढ्न, त्यो चाहिँ पाइँदैन। अहिले नै पास गरेको हुनुपर्छ यही फिस्कल इयरमा, सरी यही एडुकेसन इयरमा। तपाईँले 2026 सिम्याट पास गरेपछि अहिले चाहिँ भर्न पाउनुहुन्छ, पढ्न पाउनुहुन्छ, त्यो पहिलेको दिएर पाइँदैन, ठिक छ। अर्को कुरा क्वेसनहरू, अब जाउँ अरू कुरामा। अनि सिम्याट पास गर्दाखेरि स्कलरसिप पाइन्छ कि नै भन्ने पनि कतिको क्वेसनहरू मैले देखिरहेको छु। स्कलरसिप पाइँदैन। तपाईँले सिम्याट टप गरे बापत स्कलरसिप पाउनुहुन्न। पास गर्नुपर्छ, 40 ल्याउनै पर्छ, पास पाउनुहुन्छ, पढ्न पाउनुहुन्छ, त्यति हो। यो सिम्याट गरेर मैले स्कलरसिप ल्याएर आइयुईमा, इन्जिनियरिङमा, एमबिबिएसमा एक नम्बरमा नाम निकालेर चाहिँ पाएँ भन्ने हुँदैन, होइन? सिम्याट पास गर्ने हो। त्यसपछि तपाईँ बरु टाइममा अब तपाईँको डेमा जब छ भने मर्निङ रोज्नको लागि छिटो एडमिसन गर्नुभयो भने त्यो पाउन सक्छ। राम्रो रिजल्ट छ भने अब तपाईँले चाहिँ कलेजले अफर गर्न सक्छन्, प्राइभेट कलेजले, प्लिज हाम्रोमा आउनुहोस्, म यति डिस्काउन्ट दिन्छु, यति बोनस दिन्छु, यस्तो खालको कुरा हुनसक्छ, अरू केही हुँदैन, ठिक छ। अब इक्जाममा कस्तो क्वेसन आउँछन्, कुन प्याटर्नमा क्वेसन आउँछन् भन्नको लागि हजुरले YouTube channel A to Z online इन्स्टिच्युटमा जाने, युट्युबमा जाने, A to Z online institute search गर्ने, या युट्युबमा गएर सिधै CMAT model question by A to Z online institute search गर्नुभयो भने भेट्नुहुन्छ। म तपाईँले यहाँ पनि अहिले देखाउँला एन्डमा, त्यो हेर्ने। अनि त्यहाँनिर भनेको एउटा मोडेल हेर्ने हो। तपाईँले राम्रोसँग ब्याचलर पढ्नुभएको र अलिअलि जनरल नलेज ज्ञान छ भने भइहाल्छ। अनि दुई चारवटा यसो क्वेसनहरू हामी पनि तपाईँलाई फेसबुक पेजमा मार्फत प्रोभाइड गर्छौँ। टिकटक, युट्युब, फेसबुक हामीलाई जताततै फलो गर्नुहोला। तपाईँलाई त्यो कहीँ न कहीँबाट हामीले तपाईँलाई यो कुरा प्रोभाइड गर्नेछौँ। र CMAT model question by A to Z online institute search गर्नुभयो भने त्यो भेट्नुहुन्छ, अनि त्यो हेर्नु होला। त्यो त्यति धेरै सबैको चाहिँ पहुँच हुँदैन, किनभने त्यो क्वेसन बाहिर ल्याउन पाइँदैन, अनि बाहिर ल्याउन नपाइसकेपछि त्यो एकदमै गोप्य छ, होइन? कुरा बुझ्नु होला। प्याटर्न मोडेल त त्यो छँदैछ। इकोनोमिक्स, म्याथ, इङ्ग्लिस यो सबै मिक्स गरेर तपाईँले चाहिँ जनरल नलेज सबैबाट आउने हो। 40 मार्क्स, नेगेटिभ मार्किङ हुँदैन, मजाले सक्नुहुन्छ कि, नो टेन्सन। टेन्सन फेलै भइँदैन, फेल त भइन्छ, फेरि कभी कभी भइन्छ, एक दुईजनाको त्यस्तो इस्यु पनि छ, गर्दै नगरेर आयो भने कहाँबाट पास हुन्छ र, होइन? तर तपाईँले जान्नुभएको हुन्छ, तपाईँले त पास नगर्ने कुरै छैन। र यस्तो छ अरू कुरामा।
अनि यसपछि ल सिम्याट दिनुभयो, सिम्याट फारम भर्न अनलाइन मिल्छ? मिल्छ। कसरी मिल्छ? हाम्रो अघि भनेको तिनवटै चाहिँ प्लेटफर्म युट्युब, टिकटक, फेसबुक page, यो तिनवटैमा हामीले चाहिँ कसरी चाहिँ सिम्याटको फारम भर्न सक्छौँ राखेको छौँ। त्यो हजुरले हेरेर मजाले फारम भर्नु होला। त्यसपछि पछि स्कोर कार्ड के अरे इन्ट्रान्स कार्ड तान्ने, इक्जाम दिने, कहाँ सेन्टर पर्छ हेरेर है। अनि सिम्याट पास हुनुभयो, पास भइसकेपछि स्कोर कार्ड हातमा आउँछ, कलेजमा जाने, एडमिसन गर्ने। अब एडमिसन गरिसकेपछि पढ्न सुरु गर्ने। एमबिएसमा चारवटा सेमेस्टर हुन्छन्। चारवटा सेमेस्टरमा फर्स्टदेखि फोर्थसम्म 2 वर्षमा कम्प्लिट हुन्छ, नो प्रब्लम होइन। अब चारवटा सेमेस्टरमा तपाईँको कतिवटा 18वटा सब्जेक्ट हुन्छन्, फाइनलको 200 मार्क्सको तपाईँको थेसिस हुन्छ, त्यति हुन्छ। अनि अरू कुरा फेरि चाहिँ तपाईँलाई केही समस्या रह्यो भने हामी मजाले सहजीकरण गर्ने नै छौँ। तपाईँले यो कुरालाई अझै क्लियर गरिदिनुहोस् भनेर कमेन्टमा भन्नुभयो भने त्यसलाई हामी हाम्रै यो प्लेटफर्म मार्फत तपाईँहरूलाई मजाले चाहिँ हामीले कुरा क्लियर गर्छौँ। त्यसरी चाहिँ एमबिएस पढ्नु पर्यो। अब एमबिएस पढ्दै गर्दा मैले अनलाइन पढ्न पाउँछु कि पाउँदिनँ भन्ने कुरा पनि धेरैको समस्या छ। अनलाइन पढ्न यस्तो छ, अनलाइन पढ्न पाइन्छ, अनलाइन पढ्न पाइँदैन। अब त्यो कलेजले के अफर गर्छ भन्ने कुरा हो। अहिले अब बिस्तारै बिस्तारै केही कलेजहरूले हामी आफै पनि आफ्नो स्टुडेन्टहरूलाई अनलाइन पढाउँछौँ भन्नुभएको छ, तर प्र्याक्टिकल्ली त्यो कुरा त्यति के छैन त, अझै पनि प्रयोगमा पूर्ण रूपमा कार्यान्वयनमा आइसकेको छैन। अब बिस्तारै त्यो आउला, बिस्तारै आउला। त्यो आउने बेलासम्मको लागि हामी छौँ तपाईँको साथमा, हामी छौँ। हामीले चाहिँ के गर्छौँ भने तपाईँले कलेजमा एडमिसन गर्नुहुन्छ, आफ्नो जागिर, पेसा, काम, व्यवसायमा व्यस्त हुनुहुन्छ, साँझ 8 बजे र 8देखि 10 बजेको यो 2 घन्टाको बिचमा एमबिएसको क्लासहरू चलाइरहेको हुन्छौँ। यो टाइम नमिल्ने कसैको पनि हुँदैन, या यसलाई चाहिँ मिलाउन सक्ने टाइम हो। अनि तपाईँले यो टाइम मिलाएर मजाले चाहिँ के गर्न सक्नुहुन्छ त, अनलाइन क्लास लग्ने, आउटस्ट्यान्डिङ रिजल्ट ल्याउने। एमबिएस फर्स्ट सेमिस्टरमा दुईवटा न्युमेरिकल सब्जेक्ट हुन्छन्, सेकेन्डमा तिनवटा, थर्ड र फोर्थमा तपाईँको अप्सनल अनुसार हुन्छ। थर्डमा एउटा कम्पलसरी अनि अरू अप्सनल, फोर्थमा पनि अप्सनल। त्यो भएको हुनाले न्युमेरिकलमा फोरमा फोर ग्रेड, फोरमा फोर ग्रेड धेरैभन्दा धेरै स्टुडेन्टले ल्याउनु भएको छ हामीसँग पढेर। अब मसँग पढेर ल्याउनु भएको हो होइन, अनि चाहिँ ए टु जेडमै पढेर ल्याउनु भएको हो भन्ने कुरै त्यसरी चाहिँ अब मै सर्वे सर्वा भन्ने कुरा त होइन, तर हामीले सहजीकरण गर्छौँ। पढाउने मैले हो, त्यो भएर मैले भनेको कुरा तपाईँले पत्याउँदा हुन्छ। जस्तो एउटा अर्कै कसैले भन्ने, पढाउने अर्कैले, त्यो खालको कुरा छैन। म तपाईँले आफैले पढाउने हुनाले अनि मैले भनेको कुरा तपाईँले विश्वास गर्दा हुन्छ, विश्वास गर्दा हुन्छ मन लाग्यो भने। अनि तपाईँले अरू के गर्न सक्नुहुन्छ भने हाम्रो युट्युब च्यानलमा A to Z online institute नामको युट्युब च्यानल छ, त्यो फलो गर्ने, त्यहाँ हेर्ने भिडियोहरू के छन्, कस्तो छन्, अनि पास्टको स्टुडेन्टहरूको रिभ्यूहरू के छ त्यो हेर्न सक्नुहुन्छ। अनि अरू कुरा केही पनि समस्या रह्यो भने प्लिज सेयर गर्नुहोस्, सहजीकरण गर्ने हामी छौँ, अध्ययन गर्नुहोस्, मास्टर्स गर्नु पर्यो। अब अहिलेको मास्टर्स भनेको हिजोको एसएलसी जस्तै छ, मास्टर्स नगर्यो भने धेरै कुरामा अवरोध छ। त्यसकारण तपाईँको मास्टर्स डिग्री एकदमै अपरिहार्य हो र त्यो तपाईँले गर्नै पर्छ। त्यो गर्दै गर्दा सहजीकरणको लागि होइन, मैले पढ्ने वातावरण छैन या चाहिँ रेगुलर क्लास जान पाइरहेको छैन, राम्रो टिचर भेटिरहेको छैन होइन, त्यस्तो छ भने हामी मजाले तपाईँले यहाँनिर क्लास जोइन गर्ने, day to day live class, तिनीहरूको रेकर्डेड क्लास, इनरोल गर्दाको बखत नै रेकर्डेड क्लास, एडिसनलमा चाहिँ तपाईँले पर्सनल सोध्न पाइने होइन, मजाले चाहिँ दुईतर्फी चाहिँ हामीले छलफल गरेर चाहिँ क्वेसन एन्सर गर्न पाइने यो समग्र सेवा सुविधा छँदैछ। अनि थ्योरी सब्जेक्टहरू हामीले फ्रीमा तपाईँहरूलाई दिइरहेको हुन्छौँ। अनि यसरी चाहिँ अध्ययन गर्नुहोस्, सिम्याट दिनुहोस्, सबै काम गर्नुहोस्। अनि एकपटक सिम्याटको स्कोर कार्ड हातमा आइसक्यो भने अनि हाम्रोतिर, हाम्रो च्यानलतिर यसो हेलो के छ अवस्था भनेर एकचोटि बुझ्नु होला। त्यति बेलासम्मको लागि बाई बाई। मजाले पढ्ने, सिम्याटमा तपाईँको सर्वोत्कृष्ट नतिजा आउनु पर्यो। फेरि जस्ट ए 40 आएर पास भएँ भन्ने चाहिँ सुन्नु नपरोस् है, एकदमै राम्रो 80+ आओस्, शुभकामना छ। हस्, बाई बाई, टेक केयर।